राष्ट्रिय सभाका सांसदहरूले सरकारले काठमाडौँको सुकुम्बासी बस्तीबाट हटाइएका नागरिकहरूलाई अमानवीय ढङ्गले होल्डिङ सेन्टरमा राखेको आरोप लगाएका छन्। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति र सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बिहिबार बसेको संयुक्त बैठकमा सांसदहरूले विस्थापित नागरिकलाई सरकारले न्यूनतम व्यवस्था समेत नगरिकन राखेको आरोप लगाएका हुन्। दुवै समितिले नागार्जुनको इचङ्गुमा रहेको होल्डिङ सेन्टरको अनुगमन गरेको थियो। अनुगमनको क्रममा विस्थापित परिवारको अवस्था दयनीय देखिएको सांसदहरूको भनाइ छ। बैठकमा सांसदहरूले सरकारको सुकुम्बासी बस्ती हटाउने अभियानमाथि तीव्र असन्तुष्टि जनाए। वैकल्पिक पुनर्स्थापना बिना डोजर चलाइएको उनीहरूको आरोप छ। सर्वोच्च अदालतको आदेश विपरीत अझै पनि सुकुम्बासी बस्तीमा डोजर चलाउने अभियान चलिरहेको भन्दै उनीहरूले रोक्न सरकारसँग माग गरे। बैठकमा नेपाली कंग्रेसका सांसद किरण बाबु श्रेष्ठले भूमिहीन सुकुम्बासीले संविधान र मानवाधिकार अनुसार बाँच्न पाउने अधिकार नपाएको बताए। स्थायी समाधान बिना बस्ती हटाउनु अनुचित भएको उनको भनाइ छ। सर्वोच्च अदालतले रोक लगाइसकेपछि पनि कतिपय स्थानमा घर टहरा भत्काउने क्रम जारी रहेको उनको भनाइ छ। होल्डिङ सेन्टरको अवस्था दर्दनाक रहेको उल्लेख गर्दै उनले सरकारले उपलब्ध गराउने राहत पनि अपर्याप्त भएको टिप्पणी गरे।
एउटा मानव भएर मानव अधिकार, संविधानले दिएको अधिकार कति प्राप्त गरे कि गरेन भूमिहीन के जुन चाहिँ नागरिकहरू छन् सुकुम्बासीहरूलाई, त्यो बहुत महत्त्वपूर्ण कुरा छ। र यसमा विधिको शासन भयो कि भएन र स्थायी समाधानको उपाय नगरिकन भूमिहीन सुकुम्बासीहरूलाई उठाउनु उपयुक्त थियो कि थिएन, त्यो विषयमा पनि यहाँ अलिकति बोल्नुपर्छ भन्ने मलाई लाग्छ।
नेकपा एमालेका सांसद सोमनाथ पौडेलले बालेन्द्र शाह काठमाडौँको मेयर हुँदा भूमिहीन समस्या समाधान गर्नको लागि गम्भीर नभएको आरोप लगाए। भूमिहीन नागरिक पहिचानको लागि कुनै काम नै नगरेको उनको दावी छ। काठमाडौँ जिल्लामा 2800 भूमिहीन तथा अव्यवस्थित परिवारको रेकर्ड भए पनि महानगरपालिकाबाट एकजनाको पनि नाम भूमि आयोगमा सिफारिस नभएको उनको दावी छ।
काठमाडौँ जिल्लामा जम्मा 2829वटा परिवारको रेकर्ड रहेछ भूमिहीन र अव्यवस्थित बसोबासी भन्ने। त्यसमा जम्मा भूमिहीनको सङ्ख्या भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरेर 1392 जना परिवार भूमिहीन र 1453 जना अव्यवस्थित बसोबासीको रेकर्ड रहेछ।
नेपाली कम्युनिस्ट पार्टीका सांसद श्रीकृष्ण प्रसाद अधिकारीले भूमिहीन तथा सुकुम्बासी समस्याको स्थायी समाधानका लागि सम्बन्धित मन्त्रीलाई समितिमा बोलाएर निर्देशन दिनुपर्ने माग गरे। देशभर करिब 14 लाख परिवार भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासमा रहेको उल्लेख गर्दै उनले 15,000 रुपैयाँले समस्या समाधान नहुने बताए। उनले सुकुम्बासी तथा भूमिहीनको लागि व्यवस्थित आवास नै मुख्य विषय रहेको उल्लेख गरे। उनले पनि सर्वोच्च अदालतले डोजर नचलाउन आदेश दिए पनि बस्ती हटाउने काम जारी रहेको बताए।
सरकारले होल्डिङ सेन्टरबाट हाललाई मासिक 15,000 दिएर हटाउने र उनीहरूको लाल पूर्जाको अधिकारबाट वञ्चित गर्न चाहिँ खोजिएको छ। यो 15,000 मुख्य कुरा होइन, मुख्य कुरो चाहिँ व्यवस्थित ढङ्गले चाहिँ पहिला बसोबास गराउने, त्यसपछि मात्रै चाहिँ अरू समस्यातिर चाहिँ ध्यान आकर्षण गराउनु पर्ने चाहिँ यो देखिन्छ।
बैठकमा सांसदहरूले होल्डिङ सेन्टरमा गुणस्तरीय खाना नदिएको, लत्ता कपडा तथा आवासको व्यवस्थापन राम्रो नदेखिएको, बालबालिका विद्यालय जान नपाएको, स्वच्छ खानेपानी तथा शौचालयको अभाव देखिएको बताएका थिए। सांसदहरूले सरकारलाई होल्डिङ सेन्टरलाई न्यूनतम मानव बसोबास मापदण्ड अनुसार व्यवस्थापन गर्न सुझाव दिएका छन्।